Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू सन्चै आराम हुन्छ म भने फिट एन्ड फाइन छु। बिहान उठेर सबै काम गरिसकेर गाई सेतो र गाईको पर आजदेखि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि एउटा थुन चाहिँ बिग्रेको छ पुरा, त्यसको चाहिँ कस्तो पिपल आउँछ अनि त्यो थुन बिग्रेको कारणले गर्दा पिपल आउँछ। अनि तिनवटा थुन चाहिँ हाम्रो चाहिँ नर्मली राम्रो आउन थालिसक्यो क्या साथीहरू। अनि त्यस पछाडि चाहिँ त्यो भेटनरीले पनि के भन्थ्यो भन्दा 3 दिन पछाडिदेखि चाहिँ लान मिल्छ, मजाले मिल्छ भनेको थियो र हामीले चाहिँ त्यस पछाडि त्यो तिनवटा थुनको चाहिँ दूर हामीले माथि लग्यौँ, लगेर पर लगेर दिएर अनि अहिले चाहिँ कहाँ जानु लाग्यो लग्दा त खाजा चाहिँ केही पनि खाएन चाहिँ, किन भन्दाखेरि आज नखाउँ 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 भन्ने भयो क्या मलाई। अनि त्यो भएको कारणले गर्दा चाहिँ तलपट्टि सोल्टी बोलाउँछ नखाउँ नखाउँ भयो, किन भन्दाखेरि भित्रैबाट अर्कै छ साथीहरू, के भइरहेछ होला, किन चाहिँ नखाने भन्ने भइरहेछ होला तपाईँहरूलाई, किन चाहिँ नखाएको होला, के भइरहेछ भन्ने लट्सअप लभ दिएर साथीहरू। अनि आज चाहिँ हामी लङ टुर जानेवाला पनि छौँ। लङ टुर भन्दा नि खतरा टुरमा जानु चाहिँ के भयो 3 तारिकको भन्दा चाहिँ 3 तारिकको चाहिँ हामी फिदिम हस्पिटल जानुपर्ने, इमर्जेन्सी हस्पिटल जानुपर्ने बेला भयो। किन भन्दाखेरि चाहिँ त्यहाँनिर थोरै समस्या भन्दा पनि थोरै चाहिँ गडबडी पनि भएको छैन, केही पनि भएको छैन, तर नर्मली चेक जाँच चाहिँ गराउनुपर्छ। अनि अलिकति थोरै चाहिँ अप्ठ्यारो अप्ठ्यारो भइरहेछ, अनि फिदिम चेक जाँच गराउनु पर्ने जानुपर्ने बेला भयो भनेर भन्नुभयो। बिहानै फोन गरेर 5 बजी नै फोन गर्नुभयो र अनि हामी चाहिँ जसरी पनि आउनुपर्ने भयो। आज चाहिँ हामी बिदा छ, आज चाहिँ पुरा स्कुले पनि बिदा छ, त्यही भएको कारणले गर्दा चाहिँ हामी चाहिँ तिनजना भनेको जेनिफर, जेनियल, मम्मी तिनजना भइहाल्यो। भेना त जहिले जानुहुन्छ फिदिम, अनि मसँग चाहिँ चारजना, भेनासँग त पाँचजना भयो साथीहरू, पाँचजना जाँदै छौँ। अनि त्यसमा चाहिँ हामी त्यहाँ चेक जाँच गरेर थोरै हामी रमाइलो पनि गर्नेछौँ, के के धेरै खानेकुराहरू खानेछौँ वर्ल्ड हामी यस्तो। तर हिजो पानीमा भिजेको कारण चाहिँ पुरा मेरो घाँटी चाहिँ अलिकति बस्ला बस्ला जस्तो भइरहेछ, अनि मार्की लाग्ला लाग्ला जस्तो भइरहेछ। तपाईँले स्वर सुन्दाखेरि नै थाहा भइसक्नु होला। अब चाहिँ हामी बाहिर निक्लिन्छौँ, निक्लेर यहाँबाट हिँड्दै हिँड्दै गएर रान्टारसम्म त हिँड्नु पऱ्यो। त्यस पछाडि हामी चाहिँ खानासाना त्यतै नितादी घरमा खान्छौँ र त्यस पछाडि हामी फिदिमतिर लाग्छौँ। त्यतातिर कस्तो हुन्छ के हुन्छ बवाल तपाईँले हेर्दै गर्नु होला। अब हामी निक्लिन वाला छौँ बाहिर। हानिदिनु त आमा थुनिसके मैले जहिले थुन्दा थुन्दा वाक्कै लाग्ने, वाक्कै बिना वाक्कै दिक्क लाग्ने क्या साथीहरू। अनि त्यसपछि बाहिरको सिन हेर्दै, बाहिरको होइन बाहिरको सिन क्या, बाहिरको भनेको बाहिरको सिन हेर्दै साथीहरू ड्याङ हेर्नु बाहिरको सिन चाहिँ आज पुरा जाडो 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 भएर त्यहाँबाट ज्याकेट स्याकेट हालिदिएको। अनि हिजो मैले लगाएको थिएँ नि त, हिजो यो छाता नि, यो चाहिँ हामीले यहीँ राखेको छौँ, यो चाहिँ मानेको पात हो। अब चाहिँ हामी निक्लिन्छौँ, तपाईँहरूलाई म देखाउनेवाला छु म कस्तो डिजाइनमा कस्तो अब कस्तो चाहिँ भएर निक्लेँ त म सबै पुरा देखाउँछु। फिदा फिदा हुने खालको छ क्या साथीहरू। ढिला नगरिकन सरर निक्लिनु लागेको थिएँ। हेर्नु यहाँ म यहाँ बसिरहेको छु। यो भनेको चाहिँ हाम्रो रुपी रुपी खुट्टामा चुप्पी उडेर गयो पुर्र। आजको सिन हेर्नु, आजको सिन भन्दा आज म कस्तो भएर गएँ त, ह्यान्डसम भएर नि चट्ट पर ट्याक्क जुत्तामा टक्क ट्याक्क लगाएर गर्छ, ट्याक्क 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 जाने खालको मजा आउने। तर जुत्ता चाहिँ फोहोर होला जस्तो भएर चाहिँ, किन भन्दाखेरि पानी परेर रातभरि पानी परेर अघिसम्म पनि परिरहेको थियो कि, अनि परेर परेर अनि अहिले चाहिँ त्यो हिलो हिलो परिरहेको छ होला जस्तो लागिरहेछ। हाम्रो मम्मी चाहिँ यहाँ आउनुहुन्छ र दया माया छैन भन्दै काम गर्दै हुन्छ। साला के भन्छ भन्छ यहाँ भिडियोमा आइसक्यो साथीहरू। हाम्रो मम्मी चाहिँ कराएको कराएको छ। अनि म चाहिँ अब गएको ढिलो भइसकेको, ढिलो भएर चाहिँ काम गर्छ त दिन जहिले गरेको गरेको छ त डेली डेली होइन साथीहरू। मैले डेली डेली काम गरेर आउँछु। मम्मी चाहिँ फेरि अलिकति रिसाउनुहुन्छ, हाम्रो मम्मी चाहिँ जहिले रिसाउनुहुन्छ, किन भन्दाखेरि काम गरेर दादाले गरेन भने रिसाइहाल्नुहुन्छ, फेरि एकछिन ढिलो गरेर रिसाइहाल्नुहुन्छ, फेरि हाम्रो चाहिँ फेरि रिस कडाएको साथीहरू। त्यही भएर हामी चाहिँ नि आउँदा आउँदै यो ऐनामा चाहिँ फेरि ह्यान्डसम देख्छु, सबसे भन्दा ह्यान्डसम चाहिँ यो ऐनामा देख्छु साथीहरू। हेर्नु बातें जरुरी है, हेर्नुहोस् न। धेरै होइन, 2 दिन मात्रै हुँदैछ, 2 दिन मात्रै के, हिजो अनि आज मात्रै। तर हुस्से यस्तो धेरै लागेको छ, म अचम्मै लागिरहेको छ कि नत्र यसरी हुस्से नलाग्नु पर्ने नि त, यति दुई दुई दिन त नलाग्नु पर्ने हो, नत्र भए लाग्यो भने एकछिन लाग्नु पर्ने हो। अनि अस्तितिर त लागेको थिएन, तर 2 दिन भइसक्यो रेगुलर चाहिँ हुस्से लागेको लागेको छ। पछाडि हेर्नु हुस्से नै आइरहेछ कि हुस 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 त्यो गरेर। मैले भनेको थिएँ नि त पानी परे खतरै भनेर, खतरा भन्थेँ थिएँ भन्नु त लु, भन्थेँ थिएँ भन्नु त लु। हेर्नु पानी उपर उपर उहाँ पर यस्तो पानी यस्तो परेछ कि यो फेरि यस्तो दिके यहाँ ठ्याक्कै यसरी अडिदिँदा हुन्थ्यो नि त, नअडेर बिजोग। तर म फिदिम नआएको लाइक कति धेरै भइसक्यो कि, कम्तीमा पनि 2 महिना जस्तो समथिङ 2 महिना भइसक्यो। किन भन्दाखेरि म दोकानमा काम गर्दा गर्दा त्यतातिर मेरो वेस्ट हुन्छ नि त, टाइम वेस्ट भन्दा पनि त्यहाँ काम गर्दा गर्दै फिदिम चाहिँ जानै पाउँदैन कि, भेनाजु मात्रै जानुहुन्छ। पहिला चाहिँ भेना र म जान्थेँ त, जहिले डेली डेली फिदिम हुन्थ्यो, अहिले चाहिँ गएकै छैन, धेरै भयो कि। कस्तो भयो होला फिदिम, फिदिमको गर्मी कस्तो होला त, ज्याकेट किन लगायो? ज्याकेट चाहिँ लगाउनु पर्छ। अनि अहिले गएपछि ठिक्क ठिक्क हुन्छ नि, फिजिङ गएपछि यसलाई निकालेर गाडीमा राख्दा भयो नि। कस्तो त अब मैले देखाउँछु तपाईँहरूलाई कस्तो चाहिँ भएको छ बाटो। अस्तिको तपाईँहरूलाई बाटो नि, यता पनि बाटो अलिअलि त तपाईँ देख्नुभयो होला, तर त्यो बाटो चाहिँ म देखाउँछु माथिको। त्यो बाटो त गाडीले यस्तो लतर पतर बनाए जस्तो मलाई महसुस मनमा क्या मनमा लाग्यो। सक्यो साथीहरू, सक्यो। अब हेरौँ है कस्तो हेर्न हिँड्नै नसक्ने खालको हेर्न। आमामामामा गाडीहरू त नि दादाहरू, गाडी त नि चिप्लेर न यताबाट ल्याएको यता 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 लाग्दिरहेको छ, यस्तो यस्तो बाङ्गे बाङ्गे क्या। यहाँ चाहिँ यहाँ तलतिर त ग्रेभल छ, यहाँ पहिला तर यस्तो धेरै चिप्लिन्थ्यो नि त, अनि यहाँ चिप्लिँदैन पहिला चाहिँ। अनि आजभोलि त्यहाँ ग्रेभल छ, तर यहाँ चिप्लिन्छ कि यस्तो धेरै चिप्लिन्छ कि लाइक खतरा खालको चिप्लिन्छ कि साथीहरू। बाइक त कुरा नगर्नु, गाडी चाहिँ त्यो फोर व्हिल भएर अलिकति चिप्लिँदैन होला, चिप्लिँदा चिप्लिन्छ तर त्यस्तो खतरा चाहिँ नचिप्लिँदैन। फोर व्हिल भएपछि चाहिँ त्यस्तो खालको हुँदैन रहेछ, तर बाइक चाहिँ उभर चिप्लिन्छ साथीहरू। यस्तो छ नि बाटो, आमाम यो बाटोमा चिप्लिँदैन, यो बाटो त एकदम डेन्जर खालको छ कि लोड्यो भने त केही पनि असर त गर्दैन, तर पनि असर त गर्दैन, तर गाडीलाई मार पनि पर्छ। अनि त त्यस्तै त्यस्तै हुन्छ कि। हेर्नु यहाँ लागेर चाहिँ यताबाट प्ल्यात्तै चिप्लेर यहाँ तल पुगेछ भनेपछि डेन्जर त छ, डेन्जर त छ। तर त्यता उनीबाट लड्यो भने के त के त केही नै हुँदैन पनि, अलिअलि टुटफुट हुन्छ होला, तर थोरै चिप्लेर लड्यो भने त समस्या त हुन्छ। त्यही भएर यो चाहिँ थोरै यो बनाउनु पर्यो, आग्रह गर्दछु म। ठ्याक्कै ल्याएर माथि मात्रै आइपुग्यो कि यहाँ पनि त्यो कुहिरोले नै ढाकेको छ कि साथीहरू। हेर्नु पुरा वरपर सबै कुहिरै कुहिरो कुहिरै कुहिरो छ। जेनिफर तयार भइसक्यो त, ल आशीर्वाद छ ठुल्ठुलो हुनु।
किन फुलमा हाल्नु मका?
कानमा फुल नहाल्नु त, आशीर्वाद छिटो नमस्ते गर्नु।
अघि नै गरेको त।
खै गफै गफै लग्छ कि साथीहरूले, नमस्ते पनि नगर्दैन मामालाई। अब के भन्नु, तयार भइसक्यो। नाकमा सिकाउने, नाकमा सिकाउँछ त्यो पोच्नु, नाकमा सिकाउने। अरे हामी चाहिँ आएर खाना झ्याप्पै खायौँ। खाना खाएको नदेखाइकन एकैचोटि त्यहाँदेखि तयार भएको एकैचोटि हेर्न, आम्मा, मेकअप सेकअप गरेर रातो गाला बनाएछ आज चाहिँ। होइन भन्नु आज फेरि यो एउटा केटी पनि जाने भएछ कि, फेरि यो केटी चाहिँ को भनेर भन्छ हेर्नु। यसको चाहिँ कुकुर रहेछ कि, तेरो कुकुर घर खेलाइहाल्छ। यसको चाहिँ पछि पछि हेर्न त्यो उयो पर्छ, पर्छ, उपर जान, उपर जान, त्यो भित्र छिर, भित्र छिर, भित्र छिर, भित्र भित्र छिर, भित्र छिर, भित्र छिर छिर छिर। अब त्यो पनि भित्र जान्छ हेर्न, भित्र जान्छ, भित्र जान्छ। भेना भेना आउँदैछ त्यहाँनिर गएको छैन क्या, नत्र भित्र पछि पछि यो झटा थुन्नु पर्ने बेला भयो। अब थुनेर आज चाहिँ बन्द। हामीले दुईवटा सटर थुनिसक्यौँ, आज चाहिँ बन्द हुन्छ दोकानमा नि। सबजना रेडी भइसक्यो, यसलाई चाहिँ राख्नुपर्ने बेला भयो। अब हेर यहाँ अब यो कुकुर चाहिँ यता पछि पछि गएर त बाहिर जाँदा बाहिर जान्छ। अब यो जान एकचोटि बाहिर जाँदैन, बाहिर हामी पनि बाहिर जान्छ, हेर्न बाहिर जान्छ। आज पर्दैन जान्छ छिर्छ। यसलाई वाक्क निकाल्नु नि त, यो राख्नु न। ल ए एउटा कार्टन चाहिँ हाल्दैछु मेरा माथि। यसको कुकुरले वाक्कै लड्यो। अब घर जाँदा के गर्छ कुकुरले? अगाडिको फेरि भिलो फेरि कस्तो भइरहेछ, मान्छे सबै प्याक प्याक सबै प्याक हुन थाल्यो। आज 14-15 जना हामीले चाहिँ यहाँनिर राखिसक्यौँ सबै बस्ने पनि। अनि दुईजना मान्छेलाई चाहिँ हामीले हुटमा लाउने कोसिस गरेको साथीहरू। दुईजना चाहिँ हुटमा बस्ने, पछाडि बस्ने, ठाउँ मिलाएर बसौँ। हाम्रो सर पनि छ यहाँनिर, यता हाम्रो बाजे हुनुहुन्छ, यता हाम्रो दाइ हुनुहुन्छ। लु पछाडिको सिटमा उल्टी आउँछ भने पछाडि। ल ठिक छ, लु बस्नु न थुनारी। यहाँनिर उनीहरू चाहिँ लजाउँदै हुनुहुन्छ सबै, जतिखेर नि गएर भिडियो बनायो भने यस्तो घुमिहाल्नुहुन्छ क्या। कार्टुन माथि राखेको छु त मैले, यो कार्टुन मैले राख्दैछु यहाँ साथी चौचौको। छिटो न हौ लु, जेनिफर जेनीहरू हेर्नु यहाँ, जेनिफर जेनीलाई त नि फिउना यहाँ। अब सबैजना यहाँ चाहिँ यिनीहरू केटाकेटी चाहिँ अगाडि, दाजु अगाडि। अब के गर्नु, दुईजना केटीहरू चाहिँ पछाडि चाहिँ नबस्ने, अगाडि हुटमा पनि नबस्ने अरे क्या। पस्यो पस्यो पस्नु पस्नु नखिच्दै खिच्नु पर्छ त फोटो, फोटो होइन भिडियो। तेरो कुकुरले त पछि गर्दा तँलाई लास्टै। हुटमा बस्नु चढ्नु छिटो। यो चाहिँ यो नि माथि राख्नु पर्यो हामीले। कसलाई यो साग चाहिँ? छिटो है माथि बस छिटो, माथिबाट चढ्न, उताबाट चढ, यहाँबाट चढ्न, यहाँबाट यस्तो, यहाँबाट चढ्दा पनि हुन्छ, यताबाट चढ, यताबाट सक्दैन त। अहिले ठाउँ पाएनस् भने चाहिँ के गइस त। के हो जेनिफर? आम्मा, ल ल माथि धेरै भएछ भारी, एउटा चाहिँ फाल्न पर्ने बेला भन्दा पछाडि राख्न पर्ने बेला भयो, भेनाले लानुभयो। यसलाई पनि यता पछाडितिरै नकारिकन छिटो जान, यता यहाँनिर यो सामान पनि फेरि माथि हटाएर यता तल पछाडि राख्नुपर्ने बेला हो क्या। बिहान काँटा ल्याउँदै हुनुहुन्छ काँटा होइन, यस यो पो राख्ने त सामान चाहिँ।
बेलुकातिर च्याकै छु।
ल 5 बोरा आलु यो चाहिँ चढ्नु छिर्नु।
चढ्नु।
उहाँबाट त्यहाँ अलि अलि बिस्तारै टेके। ए भगवान्, यताबाटै न यताबाट यता उकालो छिर्नु, म त चढिहाल्छु नि बहिनी।
नर भने अघि।
ए भगवान्, मोटो मान्छे पो यसरी गर्थ्यो त, पातलो मान्छे यसरी चढ्छ यार। ल बस। ल अब त्यो कुकुरलाई बिदा गर्नु यहाँनिर, बाई बाई भन्नु त्यो कुकुरलाई तेरो भयो।
खै बाई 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 लु भयो। मामा गएको ल त्यही त नि।
हेर्दैछ यता अब रियाक्सन यसो कस्तो मामाको छोरा छोरी त उता नातिले बिहे गर्छ, नातिलाई त दिँदैन, सोल्टी नै चाहियो हामीलाई त। उयो तेरो कुकुरले कस्तो हेरेको छ नि, उयो तेरो कुकुरले कस्तो हेरेको छ नि, क्या गरेको हेरिरहेछ नि, माया लाग्दो गरेर।
हौ ज्याको
हेर ज्याको लान्छेर कुकुर भौतारे दिँदैन, वरिपरि घुम्दा कहाँबाट चढौँ भने, कहाँबाट चढौँ कहाँबाट चढौँ भने यहाँ नानी हुन्छ, यहाँ फोन चलाउँदै हुन्छ, यताबाट हाम्रो टङ्क सर।
कता जाऊ कता जाऊ होइन
ल एकचोटि ल ल ल, खोइ अर्को अर्को मान्छे खै खोइ, ला लुक्यो पो झन्, ल बाफ्रे फुलले छेकेर लुक्यो त।
झन् दुख्दैन।
हजुर हजुर ठिकै छ त। पल्टार पल्टार त गाडी जान्दैन होला, जान्दैन होला गाडी पल्टार।
आउँछ फर्किने हो
ल भनेर भन्छ,
ए राम्रो
त्यसरी भन्नु भन्छ। अगाडि यस्तो हिलो
जोडी आयो रे यस्तो क्या यस्तो गरिदियो जोडीले राम्रो।
रोड सुहायो। ओ यता रहेछ दुईजना भाइ, यता हेर न, जोडी सुहायो।
ए फेरि यसले त
हेर अब कस्तो धेरै हिलो के, एकजना दाइ नै हुन्छ पछाडि, मान्छे आज टनाटन छ। हेर्न हिलो त अगाडि त आम्मा, के हो यो हिलो?
गर्मी
दाइ चाहिँ कता बस्ने नि?
यो अरे पक्र है
ला त्यो सामान त्यहाँ बस्दा नि हुन्छ होला। केही छ, केही फुट्ने छ जस्तो लागेन त्यो अङ्कलको, त्यो अघि जुङ्गे अङ्कलको भने
नाम्नी जुङ्गे
जुङ्गे जस्तो जुङ्गा यत्रो छ, जुङ्गा जुङ्गा। अनि
हुन्छ हुन्छ।
मलाई समात्दा भइहाल्यो नि।
कपालहरू यहाँ साह्रै हाल्दा
फुल त होइन हालिन्छ,
झन्डै। ल
फुल चाहिँ फेरि कानमा सिउरिनु पऱ्यो कि
उसको कोले हाली पठाइदिएको घरबाट।
हुन्छ, आफै लगाएको नि।
राम भाइ, के छ?
ल आन्टी चाहिँ घाँस काट्दै हुन्छ अहिले। ल अब यहाँ हाम्रो यसो ढोको है मन्दिरको त
ढोकिसक्यो त।
के यसो गर्दा ढोकिन्छ ल्या कहाँ हो कहाँ हो सरहरू सबै काम गर्नु लागि एकछिन रोक्नु पर्ने होला।
त्यही
यहाँ एकजना मान्छे, एक दुईजना मान्छे। यो चाहिँ त्यो केटाहरू अघि जाने भनेको चाहिँ कालो तार लाउँदैछ नि त हाम्रो गाउँमा आजभोलि।
ए मन्डातिर
अनि त्यो चाहिँ मजा अबदेखि चाहिँ केही पनि समस्या चाहिँ आउँदैन क्या। त्यस्तो रुखहरूले छुँदाखेरि चाहिँ लाइन जान्छ भन्ने, भोल्टेज कम हुने भन्ने सम्भावना धेरै कम हुन्छ कि त्यो कालो तार लगाइसकेपछि।
ताले ए सुन्दा पनि
अहिलेसम्मको पर्खाइ भनेको हाम्रो बाजेको। लु बस्नु बस्नु बाजे, कता बस्ने हो?
छिटो पो हिँड्नु।
मान्छे त के थप्या थप्या छौँ हामी त। आम्मामामा, बहिनी पनि आयो, कता लुग्यो?
हुन्छ लगाइहाल्छु, दिनु न।
झऱ्यो भने फेरि
सक्यो झऱ्यो भने त्यो अलि पऱ्यो सर त भाइ, अलि पऱ्यो सर त, उयो बिचमा छिरो न बस, त्यति हुन्छ। होता है कि नै होता है? अब जाउँ, बहिनीलाई त्यहीँ हुँदो रहेछ त्यही ठाउँमा। ल यो अघिको कार्टनले त काम गरेन त नि, त हुट्न बस्ने मर्ने मर्ने भए।
आफै बोलाएको होइन
यहाँ मान्छे तिन चारजना, अब कता राख्ने मान्छेहरूलाई नअटेर चार पाँचजना रहेछ चाहिँ। भारी पनि यत्रो छ, तिनवटा भारी। यो फाक्लु भाइ दुई दिन भारी त्यो उताभित्र हाल्यो नि सटरमा, नलाने भयो त्यो चाहिँ।
मान्छे दिइहाल्छ
आज कति धेर छ मान्छे माथि टुप्पीमा मात्रै 8, 9, 10 जना छ।
10 बजे यार यहाँ
पक्रिनु नसक्दैछ।
यो तर पछाडि राख।
त्यो भिडियो चाहिँ नउठाउनु नि, झार्नु।
झर्नु नि पुरा। त्यहाँ कता भरे कता पक्रिने भरे चाहिँ?
फालिदिउँ फालिदिउँ।
कचीमा।
त्यहाँ त अप्ठ्यारो हुन्छ होला।
झर्छ होला हौ, झर्छ होला मान्छेहरू।
हाम्रो आशिकालाई त्यहाँ राख,
छिटो।
कहाँ पक्रिनु पर्यो चाहिँ?
दाइ र हामी चाहिँ जहिले यहीँ हो क्या।
यहाँ नि भाइ, त्यो चाहिँ त राख्नु उता बिचमा, यसलाई यता बिचमा, यता यहाँ
भएको छैन नि।
हो, त्यो बिचमा फाल्देऊ न।
ठाउँ छैन दादा?
छैन, भित्र ठाउँ छैन, प्याका प्याक।
आशिका जान्छ।
हाम्रो चाहिँ सानोतिनो बस्यो हो कि जहिले पनि। होइन हुन्छ ल।
कस्तो सुर्ता लागिरहेको छ चाक दुखेर।
के सुर्ता? त्यो अघि नै बस्छु बस्छु रे।
अब जबरजस्ती ल्याएर चाहिँ बस्छ बस्छ।
पछाडि बाजेसँग बस्न त्यहाँनिर बाजेको त्यो राम्रो ठाउँमा बस्न सुन्दैन सबलाई। त्यो पछाडि बस्ने झेउ लाग्दो रहेछ क्या सामान पनि तल पछाडि।
यस्तो हेन्सम बाजे छ कि हेर्दा नि बसु बसु लाग्ने नि, त्यही भएर।
ए आमै झन्डै सकियो भ्यात्तै गरेर बोइलर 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 भ्यात्तै गरेर भ्याट्लिङ भ्याट्लिङ गरी त्यस्तै भएर के बस कहाँ त
अहिले पो के हुँदैन
लु यति धेरै मान्छे यहाँ मनभरि गाडीले तान्दैन क्या हो, गाडीले तान्दैन क्या हो, तान्दैन क्या हो गाडीले? रे ताने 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 गाडीले बालै फरार भयो। अब चाहिँ अब यो कच्चीमा चाहिँ फेरि एकदम टेन्सन हुन्छ, यस्ता खर्चा गर्दा गर अनि त्यो यस्तो रोडले त नि यस्तो बिजोग बनाउँछ। यस्तो जस्तै कि यस्तो बाटोतिर क्या, यस्तो बाटोतिर लास्ट बिजोग बनाइन्छ। अलैँची, यो अलैँची नि लानुपर्ने होला, अब के गर्ने हो, भेनाले जानु। यहाँ पनि अलैँची आउँदैछ साथीहरू। आम्मा अलैँची जाला जस्तो छैन त आज। अब अलैँचीको टाइममा अलैँची सबैले लगिरहेको हुन्छ, बिरुवा त रोप्नु पऱ्यो नि त घरमा, 1 लाखको भाउ त हान्नु पऱ्यो। हाम्रो चाहिँ सानोतिनो लोकल बस्यो है साथीहरू, यति धेरै त बसमा मात्रै हुन्छ होला भन्छ नि त। गर्मीले सत्यानाश हानिसक्यो। त्यही माथि ऊ भेनाले फेरि एउटा कुरा पनि थप्नु भयो क्या, त्यो अलैँची नलाने भन्ने कुरा चाहिँ फेरि अलैँची पनि थप्नु भयो क्या, दुइटा बोरामा पछाडि हाल्नुमा बाँध्दै हुन्छ भेनाले, उता बाँध्दै हुनुहुन्छ। कता भेना नै उता गएछ। यसमा हामी 9जना जतिसम्म, धेरै होइन 9जना मात्रै मान्छेहरू सकै पर्छ त्यो फिदिममा। फेरि पुलिसले भेटायो भने चाहिँ फेरि 2500 जति धेरै होइन 2500 जति डाँट्छ, त्यति चाहिँ फेरि हुन्छ। तर पनि भेट्दैन होला, किन भन्दा माथि नै उत्रिन्छ नि त हामी, पुलिस चेक गर्ने ठाउँभन्दा अगाडि नै।
म त उत्रिँदिनँ।
यस्तो छेउमा 2500 पैसा छ गोजीमा?
के को चढाएपछि त दिनु पऱ्यो त, ललितले दिन्छ भने।
र दिए जानु आउनुको 500 भाडा छ, 2500
2000 बढ्यो होइन?
2000तिर कसले दिन्छ?
म त उयो अङ्कलको छेउमा बसेर जान्छु अटोमा।
कैसो अटो त्यो ओह्राल्दैन अटो।
होइन।
उहाँलाई चाहिँ ल्याएको अटो तँलाई लान्छ होला खुबै। सुन्नु सोल्टिनेहरू चाहिँ
त्यो भिडियो गर्ने क्यामेरा स्यामेरा फुटाइदिन्छु नि फेरि।
फुटाओस् लु। लु खोइ,
यहाँ दिन्छ यो
अचम्म छ। अब म चाहिँ मस्तसँगले बसिरहेको छु, झार्ने चाहिँ को झर्छ भन्नु त भाइ? यहाँनिर चाहिँ पक्रिने ठाउँ छ, कहाँ छ पक्रिने? जुसको चाहिँ पक्रिने ठाउँ छैन, ऊ चाहिँ ठुलो बढ्ता बढ्ता कुरा गर्छ यार।
क्यामेरा।
अब फिदिममा चाहिँ मार्ने यहीँ त गर्मीले पेद्दु भयो, यतिकै बस्दा बस्दै पनि यस्तो घामले। तर नि कस्तो गर्मी भयो क्या आम्मामा। 9जना भेना, 9 मात्रै, धेरै होइन। ल हामी निक्लिन्छौँ यहाँबाट। अनि फेरि सामान त कति हो कति के, अब चाहिँ खासै सामानहरू लाउने ठाउँहरू छैन। ल, ल, ल। यहाँ त दुधुपट्टि झुन्डिँदै झुन्डिँदै जानु पर्यो त गाडीको लागि। ल ल हामी दुधु जाने यता यता बस्यौँ, उतापट्टि दुईजना छ कि। ल आज त के हो, को पनि जाने हो? सामान मात्रै हो? जम जम दाम दाम। ल ल बस्नु बस्नु। मान्छे निकाल्दा त कति धेरै छ टन्नै हो त आज त। पछाडि पनि त्यस्तै छ है।
के डराएको स्किल्स ए तेरो डर लाग्दैन रे, तेरो डर हुन्छ।
हामी चाहिँ
पुग्यो है, तिन ढुङ्गे हो यो।
अनि के गर्छ यो?
आमामा ओह्रालो बाटो नि बच्चा तिन ढुङ्गे रे यार, मारेर तिन ढुङ्गे रे बच्चा।
के बाटो अरे यसलाई चाहिँ?
ओह्रालो बाटो नि, ओह्रालो नि बाटो, यो उकालो छ।
झारिदिन्छु अहिले म।
झरिरहेको छ त माथिदेखि तल झरेको अहिले भर्खरै। ल्याऊ एकैचोटि डाइरेक्ट हामी त फिदिममा आयो त घाममा घाममा यसो काले काले हप्सी जस्तो हुँदै आइयो फिदिम। अब हामी हस्पिटल निक्लिन्छौँ एकैचोटि।
नानीलाई बोलाउँदैछ।
आम्मा फिदिमको गर्मी त यस्तो गर्मी, हामी चाहिँ सबैजना निक्लिसक्यौँ नि। ल जेनिफर, जेनियल ल छिराइदियो, यो पनि आइसक्यो। ल आम्मा फ्ल्याग चाहिँ हेर्नु यहाँनिर सबै। हजुर अट्रा काउन्टरमा अहिले मैले भनिदिइसकेँ।
तपाईँहरूलाई कहाँ झर्ने अरे छोदा भेनालाई भन्थ्यो नि।
ल अरू चाहिँ अरू अरू मान्छेहरू निकालिसक्यो। यो अलैँचीहरू कता कता निक्लिने हो नि अरू यता छ। लु बिस्तारै जाउँ। कुन्ताको हाम त गोरे था, अभी से अभी हम काला पड गया भने जस्तो कालो न कालो हुँदो रहेछ। यहाँ चाहिँ आएपछि क्या हामी चाहिँ हस्पिटल, जिल्ला हस्पिटल आइसक्यौँ नि। जिल्ला अस्पताल 5 सर। ओइ यता ओइ चस्मिस यता न, कस्तो यता यता हेर भने कान सुनेन।
अनि गर्मी भएर सुन्नु।
ए भगवान्, लु दाइ चाहिँ
सेट हुन्छ जस्तो छैन।
गर्मीले भटाक भटाक हटाक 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 टाक आउला जस्तो भइसक्यो साथीहरूलाई। लु गइसक्यो, अब चेक जाँच हुन्छ अब। काले भाइ यता के खाने राजा?
आइसक्रिम।
कतिवटा कतिवटा छिटो यहाँ यता क्यामेरामा हेरेर भन्ने, कतिवटा?
20बाट।
20वटा? आम्मामा 20वटा अरे। ल टिकट सिकट काट्ने, कामसाम गर्ने, अनि त्यस पछाडि फेरि जाने आइसक्रिम खान। साथीहरू गर्मीमा त आइसक्रिम नखाइकन नहुने भयो के। यहाँ भाइको पनि त्यही माग छ होइन भाइ नि नि अँ अँ अरू त त्यसै अरू ठाउँमा चाहिँ हावा नआउँदो रहेछ। यहाँ चाहिँ फेरि कस्तो टाइममा हावा दिइरहेको क्या यो प्यासेजमा चाहिँ बस्ने ठाउँमा चाहिँ। यहाँ चाहिँ अरू सबैजना बस्छ कि, बस्नुको लागि वेट गर्ने, त्यो बिरामीलाई वेट गर्ने ठाउँ हो। यतापट्टि एउटा हावा सरर यता छिर्दो रहेछ, अनि सबैले चिसो हावा आइरहेछ यहाँ। यहाँ छैन हावा आयो आयो आएन जेनिफर आयो आएको छैन अरे हो, आइरहेछ। तर यहाँ चाहिँ अलि दामी हावा रहेछ अरूको ठाउँमा। आयो ल माथि फेरि आइसक्रिम ल्याउनु। जेनिफर र म चाहिँ अस्तिको सेम जेनिफर र म यहीँ जानुपर्ने बेला भयो कि। ए बिस्तारै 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 गाडीले हान्छ क्या आइसक्रिम खानु भन्दा हतार नहानु न, हतार चाहिँ माथि जानु पऱ्यो क्या माथि। आम्मामामा जेनिफरले चाहिँ ऊ भेस्ट मात्रै हालेको छ नि त, मैले चाहिँ ज्याकेट खोलिदिनु पर्छ अघि भेनाको गाडीमा नखोलेर गर्मी गर्मी चाहिँ फिदिममा मैले माने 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 कि कस्तो जेनिफर धेरै गर्मी कस्तो रे? अनि बडा अलिक ठुल्ठुलो गराउनु न।
धेरै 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 गर्मी।
धेरै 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 गर्मी छ। आइसक्रिम नखाइ त फेरि यहाँनिर नहुनु। हँ के चाहिँ?
गिफ्टमा कि बाबाले फ्रिज दिनुहुन्छ अरे।
हो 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 भेनाले
अनि
आइसक्रिम पनि भेनाले अब गिफ्ट दिनेवाला छ अरे निताइलाई, त्यो पनि फ्रिज यति चिसो मौसममा। ए ए ए हान्छ हान्छ है। फेरि कपाल कोरेर मुस्कुराउँदैछ। आम्मा हतार हतार आइसक्रिम खानु
ऊ पर पुगिसक्यो मैले
देखिसक्यो? अस्ति खाएको ठाउँमा पनि थाहा भइहाल्छ नि, साथीहरूले देखिसके। आम्मामा गर्मीलाई मार्ने सोध्नु पर्ने हुन्छ हामीले कति कतिको छ भैया जी। चलो आओ हम खाते। कति कतिको छ?
50 100।
50को दिन 5वटा। हावा निकल जाता है। प्लास्टिकमा हालिदिन सबै। हामीले यो एरियामा अस्ति पनि आएको थियौँ, थाहा छैन होला तर दिनमा कति बिक्री हुन्छ भने। अस्ति नै आएको थियौँ, यहीँ आएको छौँ आज पनि हामी चाहिँ। तर यो लाँदा लाँदै तल पुग्दा त आधी सर पग्लिसक्दो रहेछ के। जेनिफर त्यसमा पुग्नु हुँदैन, प्लास्टिकमा पुग्नु त्यो अहिले पग्लिन्छ, अहिले तल लगाएर खानु सक्दैन। यो 50को हो त्यो। यो चाहिँ यो चाहिँ
एउटै हो। एउटै हो।
यस्तो खालको चाहिँ दिनु नि, त्यो खालको भन्दा नि यस्तो। अँ हो त्यस्तो सबै। वे जेनिफरले खानिसके। अरे अरे पग्लिन्छ तल लगाएर खानु क्या सबैसँग। यहाँ राख्नु त अहिले।
हेर्नु पर्दैन, हेर्नु पर्दैन हो। ओइले अब हामीले पैसा त निकाल्नु पर्यो नि त। माया सट्टुटुरुरुट भन्ने गीतको मुखमा झुन्डिरहेछ त अघिदेखि। प्लास्टिकमा ल है त। पैसा ही पैसा मिलेगा। आमा कहाँबाट? ए कहाँबाट आइपुगेछ यार यता? पसिना आएन कस्तो आइरहेछ? फेरि मर। ल।
चेंज नहीं है तो।
क्या करे, चेंज तो करना पड़ेगा, हमारे पास भी नहीं है। चलो उधर जाके चेंज करके लेके आओ, चेंज ही नहीं है तो।
हेलो पार्टनर, हो गया?
हाँ था पर भी आपको झुट बोला। ल अब चाहिँ हामी निक्लिनु पर्ने। जाउँ लु। अहिले गाडीले हान्छ, गाडीले हान्छ। खै एउटा हातमा ऊ नदिने रे मलाई त। आम्मामा आफै बोक्ने भन्छ त। अबै के भयो? हँ? ल ल ल ल ल नि त ल। चलो फर हस्पिटल पे। यहाँ आएर फेरि दुईजना त दोस्रो मसलु एक एकवटा मात्रै है साथीहरू। ल अब चाहिँ उता तिनवटा छ, तिनवटा चाहिँ उता म्यामहरू दुईजनालाई। छिटो न हौ। यो खोल्दा अहिलेसम्म त्यही राख्नु, अहिलेसम्म उ त्यो गर्नुपर्छ। यताहरूले हेरेर खानु त ल, यता हेरेर खाने भन्छु। ओ आम्मा यता हेर भाइ। आम्मा लु बबाल। ल यो चाहिँ मेरो लागि उता यता देखातिर खोल्दा खोल्न देखा मात्रै खोल्न त्यहाँ देखाउँछ यहाँ मेरो चाहिँ बबाल छ अहिले। मम्मी त्यहाँ एकछिन पुगेर आउनुहुन्छ अरे उता। खालु खानुहोस् न, खानुहोस् न, खानुहोस् न ल, खानुहोस् ल। अब केटाकेटी जस्तो दिनु पऱ्यो नि त हामी पनि। अस्ति त्यो केटा झुक्याएर हामीलाई के दिनु पर्यो, योभन्दा सानो सानो दिएको थियो नि 50को के त अस्तिको त्यो प्लास्टिकमा। अहिले सानो थियो, यो चाहिँ ठुल्ठुलो पायो, यहाँनिर केटाकेटी जस्तो खाँदैछ। त्यो छ अनि। आम्माम, चिसो भन्छ होला अरूले। मिठो। 10वटा खाइसक, ए 20वटा खाइसक्छ सक्दैन नि अब। हेरौँ है यो। त्यो त मम्मीको, मम्मीलाई चाहिँ नदिनु, सबै एक्लै खाने नि, मम्मीलाई दिनु नदिने?
किन?
अनि के सेन्टीमा खाएर चाहिँ त हेत्तेरिका। तर मलाई त न्याक्कै लाग्छ भरे भरे त दुईवटा तिनवटा दुईवटा जति खाइसकेपछि त। आम्मामा साह्रै पर्यो,
साह्रै त पऱ्यो नि।
हिँड्नु पनि साह्रै पर्छ। ल हाम्रो सरको चाहिँ छोरा भइसकेको छ। ल बधाई छ, बधाई छ सर। हाम्रो सर यता छ है। छोरा भइसक्यो उसको चाहिँ।
कहिले हौ?
अस्ति दिन 2 गते रे। बधाई सधाई दिन्छ होइन?
कहिले बिहे गरेको थियो र? म थाहा परेन।
ल्याएर चर्के पऱ्यो। ल उता छोरा भइसकेको छ।
छोरा त कहिले विचार गर्ने नि। जसले एकछिन अब एकछिनमा बताइदिन्छु भाइ।
एकछिनमा बताइदिन्छु।
यो चाहिँ मिठो रहेछ है।
मिठो त नि, ठुलो छ त अस्तिको भन्दा।
ठुलो भएर चाहिँ मिठो छैन, अर्को खालको ल्याउनु पर्दैन।
के खाले जेनिफर यही रोज्यो हो कि जेनिफर, अनि त्यही भएर यही ल्याएको। मम्मीलाई चाहिँ मन पर्ने जेनिफरको फेरि रोजाइ। जेनिफरले खानु त खायो, तर यहाँ खाँदैछ, उतल भुइँमा चाहिँ उतल भुइँमा पनि चुहाउँदैछ। खाएको चुहाएको त खा त, लास्टमा तेरो इन्डिङ हुन लागेको छ यसको। खानु छैन
मेरो लिपस्टिक जान्छ त्यस्तो।
बिस्तारै होइन साह्रो भाइ। अह सबै लगाउने भयो नि लुगाभरि। मैले जस्तो मजाले खानु पऱ्यो क्या, नचुइने गरी। हस्पिटल त आइयो। के खायो? के खायो? के खायो र? खानालाई खाएँ खाएँ, मसला खाएँ। अघि आइसक्यो खानालाई खाएँ खाएँ, अनि मसला खाएर अझ अहिले आएर क्या बिर्सेँ, अहिले खानेलाई खाएँ खाएँ, यत्रो पेट हुने खाएँ।
त्यस्तो गर्नु नि।
यहाँ फोटो फेरि खिच्ने भन्छ।
त्यस्तो गर्नु न।
आमै सिकाउँदैछ, आमैले देखि सिकाउनु त फेरि।
यो हात चाहिँ भाइसँग त्यस्तो गर्नु न।
हो, आमाले सिकायो। आम्मा, कहाँ गाला त देख्नु त के छ, रातै भयो। म रातै मेकअप चाहिँ फेरि नगरिकन हिँड्दैन नि त फेरि।
मेकअप गरेको हो त।
ठिक छ, रेडी। ल, यसले चाहिँ मलाई फुल चुडेर ल्याएछ। उ यतापट्टि हो, त्यतापट्टि होइन, यस्तै ल। आज मैले फिदीमा आएर पनि फुल लाउन छोडेन साथीहरू। गालामा, गालामा रे भाइ, कानमा हो, कानमा सिउरेको फुल। छिटो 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 पर्छ। फिदीमा खुसीले आमामा झुमेर लोड्छ हौ, लोड्छ लोड्छ। जेनभर उपर आउँदैछ। ए, म केले पङ्खा हानेको साथीहरू त खतरा छ नि। अब चाहिँ हाम्रो सबै चेक जाँच सकेर पनि रिपोर्ट सेपोर्ट आएर पनि राम्रो रहेछ, राम्रो ठिकठिकै रहेछन्, ठिकठिकै रहेछन्, ठिकठिकै रहेछन्, ठिकठिकै रहेछन् सबै चेक। ल, अब हामी सबैजना निक्ल्यौँ। अब के गर्छौँ हामी?
अब हामी घाममा एकछिन डुल्छौँ।
घाममा एकछिन डुल्छौँ, काले हुन्छौँ, अनि फेरि जान्छौँ। दाइ पनि यस्तै। उता नि भ्लगै जाँदैछ के हो?
भ्लगै बनाउँछ क्या दुईजनाले।
त्यही त नि, मोबाइल चोल्टाएर चोल्टाएर
के अब यसो राउन्ड हान्यो भने चाहिँ नि अरू सपिङहरू पनि गर्नुपर्ने छ, अनि फेरि खाजा पनि खानु पर्ने छ साथीहरू। Bye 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 bye. कहाँ काले भइसक्यो भाइ, काले भइसक्यो त नि। म कालो न कालो भइसक्यो भाइजान।